चाहिँ एकदम प्रायोरिटी दिनुभएको छ क्या।
एकदम।
श्रम भनेको एकदम नेसेसिटी छ नेपालमा चाहिँ, अब एकदमै नेसेसिटी छ, किनभने भ्रष्टाचारीले खोक्राइसकेको देश भइसकेकोले गर्दाखेरि दिनानुदिन चाहिँ अब वैदेशिक रोजगारमा हामी सम्पूर्ण युवाहरू गइरहेका छौँ। देश नै अब सकिसक्यो, जति पनि जनशक्ति होइन, दक्ष जनशक्ति लगायतका पढे लेखेका बुद्धिजीवीहरू चाहिँ अब हामीले चाहिँ विदेशबाट मगाउने टाइम भइसक्यो क्या।
हो। हजुर।
बच्चा हो, याद राख्नुहोस् है, मतवालीको बच्चा हो।
हजुर।
बोली उहाँको केही कथम रुखो होला होइन, तर जसले म गर्छु, म चाहिँ भ्रष्टाचार गर्दिनँ, म लोयल छु भनेपछि 15 इयर्स पछाडि यतिको नेता धरानको मान्छेले पाउनु भनेको तपाईँहरू पनि धराने नै होला, गर्व गर्नुहोस्। श्रमले के हुँदैन, श्रम नगरिकन के हुन्छ? अहिले हामी त्यतिकै बिहान उठेदेखि बेलुकासम्म अब यसलाई चाहिँ अन्डरग्राउन्ड गर्नुपर्छ, ठाउँ ठाउँमा यस्तो गर्नुपर्छ, कोकाको पानीमा पाइप आगजनी गर्ने बुद्धि नभएको टेक्नोलोजी प्रयोग गर्नुपर्छ।
हजुर।
आज म जङ्गल गएँ त टेक्नोलोजी प्रयोग गर्ने ठाउँ छ त्यहाँ? कहाँ छ त्यहाँनिर? न तपाईँको केही जान्छ, न प्लेन जान्छ, न तपाईँको हेलिकप्टर जान्छ। टेक्नोलोजी युज गर्ने ठाउँमा त उहाँले गर्नुभएको छ, देखिराखेको छौँ हामीले। यहाँनिर खानेपानीको ट्याङ्की बनाउनु भएको छ र हाम्रो झापामा तपाईँको जहाँ पायो त्यहीँ तपाईँको यति धेरै फोहोर छ होइन, तपाईँको पाइला पाइलामा त्यो कुबुद्धि भएकोहरूले त एउटा संसार अरू जस्तो चान्चुने नेता होइन क्या, तपाईँको वेल एजुकेटेड प्लस हरेक कुरामा चाहिँ उहाँ एकदमै पर्फेक्ट हुनुहुन्छ क्या।
हो, पक्कै पनि। पर्छ या पर्दैन?
अब यो कुरामा चाहिँ म हजुर, यो कुरामा चाहिँ टु बी अनेस्ट होइन, कतिपय कुराहरूमा चाहिँ तपाईँको अलिकति गलत देखिन सक्ला, मान्छेले गलत रूपले लिएला होइन, तर पनि मलाई चाहिँ जहाँसम्म लाग्छ अब सानो सानो कुरामा चाहिँ सरले नअड्किएकै राम्रो है।
यो तपाईँले प्रश्न पारिदिनुहोस् त। हजुर। हो।
उहाँलाई चाहिँ म ह्युज रेस्पेक्टको साथ भन्न चाहन्छु।
हजुर।
अब ह्युज रेस्पेक्टको साथ भन्दा भन्दै होइन, यो कुरालाई गलत नलिनु होला, सानोतिनो कुरामा चाहिँ नअल्झिएकै राम्रो, किनभने उहाँ त मेयर जस्तो पदमा हुनुहुन्छ होइन, मेयर जस्तो गरिमामय पदमा बसिसकेपछि उहाँले चाहिँ सानो कुरामा अल्झिनुको साटो चाहिँ एकदम काम गर्दै जाने हो होइन, कामले देखाउँदै जाने हो।
एकदम। दर्शकबिन नमस्कार, तपाईँहरूलाई स्वागत गर्न चाहन्छु म कालो हिमाल अनलाइन टिभीमा। दर्शकबिन, अहिले हामी चाहिँ SNS पार्कमा छौँ र त्यसै गरेर आज मेरो फ्रेममा हुनुहुन्छ एकजना गेस्ट र ठिक अहिले हामी रक गार्डनको वारिपट्टि मितिरी पुल छेउमा छौँ र दर्शकबिन कहाँबाट आउनुभयो र म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, कहाँबाट आउनुभयो नि?
नमस्कार हजुर, धन्यवाद। म झापा बिर्तामोड वार्ड नम्बर 3बाट।
ए, हजुरको नाम
मेरो नाम रुमिला राई।
के भन्नुभयो?
रुमिला राई हजुर,
दुमिला राई। दुमिला झापा
बिर्तामोड 3बाट।
बिर्तामोड 3बाट आउनुभयो र तपाईँ पेसागतले के गर्नुहुन्छ?
हजुर। पेसागत रूपले चाहिँ म आफूलाई एउटा एज अ गार्डनरको रूपमा चिनाउन चाहन्छु होइन।
हजुर।
मेरो चाहिँ नर्सरी बिजनेस छ।
ए
त्यसै गरेर चाहिँ म चाहिँ नेपाल सरकारको स्वास्थ्य बिमा बिर्तामोड नगरपालिका वडा नम्बर 3 को नेपाल सरकारको 3500 वाला स्वास्थ्य बिमामा आबद्ध छु।
हजुर, आबद्ध हुनुहुन्छ।
हजुर।
भनेपछि आज तपाईँ झापा जिल्लाबाट तपाईँ धरानमा आउनुभएको छ, सुनसरीमा है?
हजुर। हजुर।
सुनसरीमा आइराख्दाखेरि तपाईँलाई कस्तो फिल भयो र त्यसै गरेर तपाईँ धरानको यो जुन यो पार्कहरू छ होइन, यो श्रम संस्कृति पार्कहरू छ र तपाईँ यहाँ आएपछि तपाईँलाई कस्तो फिल भयो बताइदिनुहोस् न।
हजुर। सर्वप्रथम त मैले यो धरानको विषयमा म अवगत नभएको चाहिँ हुँदै होइन, एकदमै अवगत छु र हर्कराज सर जो हाम्रो यहाँ धरानको मेयर हुनुहुन्छ, उहाँको चाहिँ म एकदमै फ्यान फलोवर्स पनि हो होइन।
हजुर। हजुर।
र त्यसै गरेर चाहिँ मैले चाहिँ आज विशेष गरेर यो 2.5 वर्षको अन्तरालमा बल्ल बल्ल झापादेखि चाहिँ धरानसम्म टेक्ने अवसर पाएको छु।
हजुर। हजुर। हजुर।
योभन्दा अगाडि आइयो, विविध कामले आइयो, तर श्रम गर्ने भन्नाले चाहिँ मैले फर्स्ट टाइम आएको हो होइन।
हजुर। ए, भनेपछि आज तपाईँले श्रम गर्नुभयो?
मैले चाहिँ एकदम हजुर, मैले चाहिँ श्रम गरेँ। पहिला सुरुमा चाहिँ हामीले कोकाको पाइप पुर्न गयौँ, त्यस पश्चात चाहिँ मैले निमका केही बिरुवा र सयपत्रीको बिरुवाहरू ल्याएको कारणले गर्दाखेरि यहाँ आएर चाहिँ यहाँ पनि श्रमै गर्न आएको हो, घुम्न भन्दा पनि।
ए तपाईँ ल मैले तपाईँले अब तपाईँले भनिहाल्नुभयो, तपाईँ चाहिँ मेयर हर्क साम्पाङको चाहिँ एकदमै फ्यान फलोवर भन्नुभयो र तपाईँ फ्यान हुनुको के छ त्यस्तो हर्क साम्पाङको चाहिँ बताइदिनुहोस् न।
हजुर। हजुर। हजुर, के छ भन्दाखेरि पनि के छैनतिर चाहिँ जाउँ होइन।
हजुर भन्नुहोस् त।
सर्वप्रथम त हजुरले यो भिर पाखा नै हेर्नुहोस् होइन, यो त उहाँको उदाहरणीय काम हो।
हजुर, यहाँ त एकदमै हजुर।
त्यसै गरेर अहिले जति पनि राजनीतिक पार्टीहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि उहाँबाट केही कुरा चाहिँ सिक्नुपर्छ होइन।
हजुर।
सर्वप्रथम त उहाँको एकदम लोयलिटी, एकदमै उहाँको भ्रष्टाचार गर्दिनँ र गर्दै गर्नुहुन्न भन्ने कुरामा चाहिँ म एकदमै विश्वस्त छु। र उहाँको मेन थिम मलाई सम्पूर्ण अरू कुरा भन्दा पनि सम्पूर्ण मनपर्ने कुरा चाहिँ, विशेष कुरा चाहिँ उहाँले चाहिँ श्रमलाई चाहिँ एकदम प्रायोरिटी दिनुभएको छ क्या।
एकदम एकदम।
श्रम भनेको एकदम नेसेसिटी छ नेपालमा चाहिँ, अब एकदमै नेसेसिटी छ। किनभने भ्रष्टाचारीले खोक्राइसकेको देश भइसकेकोले गर्दाखेरि दिनानुदिन चाहिँ अब वैदेशिक रोजगारमा हामी सम्पूर्ण युवाहरू गइरहेका छौँ। देश नै अब सकिसक्यो, जति पनि जनशक्ति होइन, दक्ष जनशक्ति लगायतका पढे लेखेका बुद्धिजीवीहरू चाहिँ अब हामीले चाहिँ विदेशबाट मगाउने टाइम भइसक्यो क्या।
हो हो। हजुर हजुर।
त्यस्तो अवस्था भइसकेकोले गर्दाखेरि उहाँले चाहिँ अब श्रम गरेर देशलाई अरू देशबाट विदेशी ऋण लिएर कार्य गरेर विकास गर्नुभन्दा पनि श्रम गरेर चाहिँ आफ्नो देशलाई चाहिँ उन्नति प्रगतिको पथमा लानुपर्छ भनेर चाहिँ उहाँले सिकाउनुहुन्छ।
ल ठिक छ, तपाईँले अघि नै जोडिसक्नुभयो भ्रष्टाचारको विषयलाई।
हजुर हजुर,
के हर्क साम्पाङ तपाईँको विचारमा के भ्रष्टाचार गर्दैन नै होला त?
म त विश्वस्त छु।
कि होइन, कतै कहीँ कतै उहाँ पनि बा चुक्नु भयो कि त तपाईँको नजरमा त्यस्तो पाउनु भएको छ कि छैन?
मेरो नजरमा चुक्नु भएको छैन, चुक्नु भएको छैन, 100% चुक्नु पनि हुँदैन।
हो, पक्का हो?
मतवालीको बच्चा हो, याद राख्नुहोस् है, मतवालीको बच्चा हो।
हजुर।
बोली उहाँको केही कथम रुखो होला होइन, तर जसले म गर्छु, म चाहिँ भ्रष्टाचार गर्दिनँ, म लोयल छु भनेपछि उसले बोल्न पनि छोड्दैन र त्यो बोलिराखेको शब्दहरूलाई चाहिँ हामीले गलत सोच्नु हुँदैन।
हो,
किनभने दुध दिने गाईको लाती खान सहनु पर्यो क्या, सहन सक्नु पर्यो।
खानु पर्यो।
किन उहाँले त गरिराख्नु भएको छ नि त। जति पनि कुराहरू राम्रो पक्षहरू छ। आजभन्दा 16-17 वर्ष अगाडि धरानमा चाहिँ तपाईँको मेरै फुपूले होइन 2 बोतल जम्बू कोकको बोतलमा पानी लिएर नुहाउँथ्यो क्या, वासरुम छिरेर नुहाउँथ्यो।
हजुर हजुर।
त्यो अवस्था त अहिले छैन नि त।
त्यति त्यति त्यो अवस्था थियो त्यतिखेर होइन?
अहिले त आफ्टर 16 इयर्स पछाडि यतिको नेता धरानको मान्छेले पाउनु भनेको तपाईँहरू पनि धराने नै होला। गर्व गर्नुहोस्, गर्व गर्नुहोस्। सम्पूर्ण धरानवासीलाई म यही भन्न चाहन्छु। र साथसाथै म के पनि भन्न चाहन्छु भने अहिलेसम्म जो कोहीले श्रमदान गर्नुभएको छैन भने एकपटक श्रमदान गर्न आउनुहोस्। फेसबुकमा युट्युबमा कमेन्ट मात्रै गरेर गाली गलौज गरेर मात्रै हुँदैन।
तपाईँको भनाइ यहाँनिर आएर प्रत्यक्ष आउनुहोस्, हेर्नुहोस्, गर्नुहोस् होइन, फिल गर्नुहोस् भन्न चाहनुहुन्छ।
हजुर हजुर, फिल गर्नुहोस्, फिल गर्नुहोस् हरेक कुरा। हजुर हजुर
र अब यहाँनिर एउटा विकासको कुरा पनि जोडिहाल्नुभयो तपाईँले।
हजुर हजुर
हर्क साम्पाङले गर्नुभएको विकास र यो श्रमदान होइन, यो श्रमदानले के हाम्रो देश उठ्ला?
हजुर हजुर।
यसलाई पनि अलिकति फेरि प्रश्न पारिदिनुहोस् न।
कस्तो हजुर चाहिँ पत्रकार भइकन पनि म हजुरलाई के चाहिँ अवगत गराउन चाहन्छु भने त्यति चाहिँ हामीमा चाहिँ के चाहिँ कन्सेप्ट हुनु पर्यो भने नि, हामीमा चाहिँ त्यति चाहिँ बुद्धि हुनु पर्यो कि श्रमले के हुँदैन, श्रम नगरिकन के हुन्छ। अहिले हामी त्यतिकै बिहान उठेदेखि बेलुकासम्म मोबाइलमा झुन्डिराखेको हुन्छ हाम्रो दक्ष जनशक्ति युवाहरू होइन। अब श्रम गरेन भने त अभियसली केही हुँदैन।
हुँदैन।
श्रमले नै देशलाई माथि उठाउने हो। किन विदेशी ऋणको कुरा अघि मैले गरिसकेँ होइन, विदेशी ऋण लिएर कहिलेसम्म हामीले आफ्नो देशलाई जहिले चल्ने, जहिले कहिलेसम्म चाहिँ हाम्रो युवा पुस्तालाई, हाम्रो आउने भावी सन्ततिहरूलाई कहिलेसम्म चाहिँ ऋणको बोझमा हामीले चाहिँ झुन्डाइराख्ने, त्यो त भएन नि त।
चल्ने होइन?
श्रमले त अवश्य, अब श्रम चाहिँ कस्तो ठाउँमा गर्ने, कहाँनिर अब कुन प्रकारको श्रम पोख्ने त्यसमा डिपेन्ड गर्छ क्या। अब जस्तो पहिला कतिजनाले भन्नुहुन्थ्यो होइन, अब यसलाई चाहिँ अन्डरग्राउन्ड गर्नुपर्छ, ठाउँ ठाउँमा यस्तो गर्नुपर्छ, कोकाको पानीमा पाइप आगजनी गर्ने बुद्धि नभएको टेक्नोलोजी प्रयोग गर्नुपर्छ।
हजुर।
आज म जङ्गल गएँ त टेक्नोलोजी प्रयोग गर्ने ठाउँ छ त्यहाँ? कहाँ छ त्यहाँनिर? न तपाईँको केही जान्छ, न प्लेन जान्छ, न तपाईँको हेलिकप्टर जान्छ। टेक्नोलोजी युज गर्ने ठाउँमा त उहाँले गर्नुभएको छ, देखिराखेको छौँ हामीले। यहाँनिर खानेपानीको ट्याङ्की बनाउनु भएको छ र हाम्रो झापामा तपाईँको जहाँ पायो त्यहीँ तपाईँको यति धेरै फोहोर छ होइन, तपाईँको पाइला पाइलामा त्यो कुबुद्धि भएकोहरूले त एउटा दुईवटा फोहोरको खोस्टा फ्याँकेको देखेँ।
जस्तै तपाईँले टेक्नोलोजीको कुरा गर्नुभयो, जुन टेक्नोलोजीको प्रयोग गरेर चाहिँ काम गर्नुपर्छ भन्ने व्यक्तिहरू चाहिँ कस्ता हुन् त?
हजुर,
कस्ता खालका व्यक्ति हुन् त?
अब उहाँहरू पनि बुद्धिजीवी नै हो उहाँहरूको ठाउँमा होइन।
के खुट्टा तान्ने खालका हुन् त?
हजुर, उहाँहरू पनि आफ्नो ठाउँमा चाहिँ बुद्धिजीवी नै हुनुहुन्छ होइन, सबैजनाले त्यो बुझेरै कमेन्ट गर्नुभएको हो।
हजुर।
तर उहाँहरूलाई नआइकन थाहा हुँदैन क्या, श्रम गर्न नआइकन कस्तो ठाउँमा टेक्नोलोजी प्रयोग गर्ने, टेक्नोलोजी ठाउँ प्रयोग गर्ने ठाउँमा त प्रयोग भइराखेकै छ नि त होइन।
भएकै छ, अब यहाँ देखेकै छ होइन?
र हर्क साम्पाङ सर अरू जस्तो चान्चुने नेता होइन क्या, तपाईँको वेल एजुकेटेड प्लस हरेक कुरामा चाहिँ उहाँ एकदमै पर्फेक्ट हुनुहुन्छ क्या।
हो, पक्कै पनि। पक्कै पनि।
अब बोलीतिर चाहिँ नजाउँ है, सिधै कुरा हो, बोलीतिर नजाउँ, मतवाली बोली अलिकति छुद्रै हुन्छ, हामी छुच्चै हुन्छौँ।
अलिक ठाडो पनि हुन्छ होइन?
हजुर, ठाडो हुन्छ, तर ठाडो भए पनि अहिलेको तितोले भोलि पर्सिको चाहिँ मिठो हुन्छ क्या, त्यो चाहिँ मनन गर्नु पर्यो नि त।
अब यस्तो नि, अब म्याम तपाईँ त अब यो जिल्लाभन्दा बाहिर जिल्लाबाट आएर आज तपाईँले हर्क साम्पाङको यति चाहिँ तारिफ गरिराख्नु भएको छ होइन।
हजुर हजुर हजुर
तर एउटा कुरा तपाईँलाई आज तपाईँ बाहिर जिल्लाको हुनुहुन्छ, तर यहाँनिर यो खालको केही जिज्ञासाहरू उठेको पनि छैन र कसैले सोधेको पनि छैन।
हजुर
र आज म तपाईँलाई फर्स्ट टाइम सोध्दैछु, जब हर्क साम्पाङको विवाद भइरहेछ यहाँनिर सामाजिक सञ्जाल मार्फत नै भनौँ न, जस्तो कि उहाँले फेसबुकमा स्ट्याटस लेख्नुहुन्छ होइन, बोलेर चाहिँ हाल्नुहुन्छ, र यो सम्बन्धमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
हजुर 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 हजुर।
यो हाल्नुपर्छ या पर्दैन? उहाँले बोल्नुपर्छ या पर्दैन?
अब यो कुरामा चाहिँ म हजुर, यो कुरामा चाहिँ टु बी अनेस्ट होइन, कतिपय कुराहरूमा चाहिँ तपाईँको अलिकति गलत देखिन सक्ला, मान्छेले गलत रूपले लिएला होइन।
यो तपाईँले प्रश्न पारिदिनुहोस् त। हजुर।
तर पनि मलाई चाहिँ जहाँसम्म लाग्छ अब सानो सानो कुरामा चाहिँ सरले नअड्किएकै राम्रो है।
हो।
उहाँलाई चाहिँ म ह्युज रेस्पेक्टको साथ भन्न चाहन्छु।
हजुर हजुर।
अब ह्युज रेस्पेक्टको साथ भन्दा भन्दै होइन, यो कुरालाई गलत नलिनु होला। सानोतिनो कुरामा चाहिँ नअल्झिएकै राम्रो, किनभने उहाँ त मेयर जस्तो पदमा हुनुहुन्छ होइन।
एकदमै एकदम।
मेयर जस्तो गरिमामय पदमा बसिसकेपछि उहाँले चाहिँ सानो कुरामा अल्झिनुको साटो चाहिँ एकदम काम गर्दै जाने हो होइन, कामले देखाउँदै जाने हो। बोल्न चाहिँ फेरि सही कुरामा बोल्न चाहिँ छोड्नु हुँदैन है।
हो एकदमै।
तपाईँको युट्युबमा बोल्ने त्यो तपाईँको कमेन्ट गर्नेहरू तपाईँले विचार गर्नुहोस्, जुनसुकै जातबाट होस् अथवा जुनसुकै सम्प्रदायबाट होस्, जुनसुकै धर्मबाट होस्, उहाँहरूको कमेन्टमा चाहिँ तपाईँको अश्लीलता पनि हुन्छ।
हजुर। हो।
प्लस तपाईँको उहाँहरूको कमेन्टमा तपाईँले प्रोफाइल खोलेर हेर्नुभयो भने उहाँहरूको दुईवटा तिनवटादेखि पोस्ट हुँदैन क्या। र राम्रो जात धर्म जुनसुकै सम्प्रदायदेखि कमेन्ट गर्नुहोस्, राम्रो कमेन्ट गर्ने मान्छेको चाहिँ देशसँग रिलेटेड पोस्ट हुन्छै हुन्छ। यति कुरा मैले फिल गरेको छु।
पक्कै पनि एकदम एकदमै।
अब नबोल्नु चाहिँ भन्दिनँ सर, बोल्नुपर्छ, तर राम्रो कुरा बोल्नुपर्छ सर।
त र एउटा कुरा अझै बाँकी छ तपाईँको, यहाँ हाम्रो सकिएकै छैन कुराहरू त अझै बाँकी छ।
हुन्छ, होइन अब ढिलो भइसक्यो नि।
जस्तै कि हर्क साम्पाङ त धरानमा मात्र पपुलर कमाएको व्यक्ति चाहिँ होइन है, होइन?
हजुर होइन, हजुर।
जस्तै कस्तो होला त पपुल्यारिटी कुरा गर्दाखेरि चाहिँ हर्क साम्पाङ चाहिँ?
म चाहिँ सिम्पल वेमा के भन्न चाहन्छु भने मेरो यो लास्ट सम्पूर्णलाई, लास्ट आम नेपाली जन समुदाय देश विदेशमा छरिएर बस्नुभएको सम्पूर्णलाई के भन्न चाहन्छु भने हर्क सर एउटा ब्रान्ड नै हो मेरो लागि चाहिँ। हर्क सरलाई चाहिँ हामी नेपाल अधिराज्य मात्र नभएर सम्पूर्ण देश विदेशबाट हामीले उहाँलाई चिन्छौँ।
हो
चिन्नु ठुलो कुरा भएन, उहाँलाई बुझ्ने कोसिस गर्नुहोस्, उहाँलाई बुझ्ने कोसिस गर्नुहोस्, उहाँको थिमलाई बुझ्ने कोसिस गर्नुहोस्।
हो, उहाँको
देशभन्दा माथि कोही पनि छैन।
छैन र उहाँको भिजनलाई
उहाँको भिजनलाई म सल्युट गर्न चाहन्छु एकदम।
एकदम
म त एकदम टु बी अनेस्ट म उहाँको बिग फ्यान।
एकदम thank you so much, तपाईँले छोटो समय दिनुभयो यति टाढाबाट आएर पनि होइन, हर्क साम्पाङ मेयर साहबको वर्णन गर्नुभयो होइन, त्यसको लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हजुर हुन्छ, हजुर हजुर।
तपाईँलाई गाली नआओस् होइन कमेन्टमा।
होइन, हजुरलाई पनि गाली किन आउनु, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर।
जय हर्क साम्पाङ, जय धरान, जय श्रमदाता। म त त्यो भन्न चाहन्छु।
फेरि पनि आउनुहुन्छ, फेरि पनि आउनुहुन्छ नि?
अब म टाइम अनुकूल मिलाएर आउँछु, अवश्य आउँछु, आउँछु, अवश्य आउँछु।
आउनुहुन्छ। तपाईँ यो कतिचोटि हो श्रमदान?
यो मेरो पहिलो पटक हो, मैले यति जोड गरेर आएको छु होइन, मलाई मात्रै थाहा छ।
फर्स्ट टाइम, पहिलोचोटि। ल ल धन्यवाद, ल बाई है, हस्
म त हर्क साम्पाङ सरको चाहिँ चेली हो है म चाहिँ एकदम।
ल ल ल ल हस् ल।
ल।